आज एकजना अतिथि सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चका प्रदेश सदस्य विनोद लिम्बू लेप्मुहाङज्यूलाई म हार्दिक स्वागत गर्दछु। नमस्कार।
नमस्ते सर।
के छ अहिले तपाईँको दिन कसरी बितिरहेको छ, सुनाउनुहोस् न अलिकति।
अहिले समसामयिक राजनीतिक नै भनौँ, विगत लामो समयदेखि आन्दोलनरत अवस्थामै थियौँ हामी र अहिले केही दिन चाहिँ अब केही महिना चाहिँ अलिकति आन्दोलनहरू स्थगित भएको कारणले गर्दाखेरि एउटा समसामयिक नै भनौँ न।
ठिक छ। भनेपछि के छ अहिले तपाईँको पछिल्लो समयमा तपाईँको पार्टीको राजनैतिक तपाईँको एजेन्डाहरू कस्तो बनाउँदै हुनुहुन्छ?
होइन, सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्चले विगत लामो समयदेखि आन्दोलन गर्दै आएको र आन्दोलनबाट नै पहिचानको आधारमा, सङ्घीय पहिचानको आधारमा लिम्बुवान प्रदेश स्थापित हुनुपर्छ भन्ने माग राख्दै अगाडि बढेको हो र लामो समयदेखि यसलाई नै हामी निरन्तरता दिइरहेका छौँ।
के त लिम्बुवान स्थापित हुन्छ? के छ, लिम्बुवान स्थापित हुन्छ?
पक्कै पनि यो देशको सम्पूर्ण उत्पीडित वर्ग जातिहरूले एउटा पहिचान र अस्तित्वको लागि केही बुझ्यो भने र केही पहिचानको कुराहरूलाई बुझाउन सकिएको खण्डमा पक्कै पनि देशमा एक दिन अस्तित्व पहिचान सहितको राज्य निर्माण हुन्छ। त्यसले देशलाई बलियो बनाउने आधार
के छ त? ठिक छ। त्यसो भए तपाईँको यो लिम्बुवान स्थापित भइसकेपछि यहाँको जनतालाई पाउने के आशा हुन्छ नि एउटा?
यहाँको जनताहरूले जति पनि हाम्रो लामो समयदेखि उत्पीडन परेका, भाषा उत्पीडन होइन, सांस्कृतिक उत्पीडन, शैक्षिक उत्पीडनहरूको विषयहरूलाई चाहिँ हामी प्राप्त गर्न सक्छौँ।
त्यसो भए तपाईँको यो सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च तपाईँको केन्द्रीय अध्यक्ष कुमार लिङ्देनज्यूलाई
हो, हाम्रो पार्टी अध्यक्ष अहिले सङ्घीयवादी नेता कुमार लिङ्देन मिराकज्यू हुनुहुन्छ।
हजुर हजुर लोकतान्त्रिक हजुर, उहाँ हुनुहुन्छ। उहाँलाई तपाईँले कसरी बुझ्नुभएको छ? एउटा राजनीतिको आधारमा, तपाईँ पहिचानको आधारमा एउटा जनता सामु लानु पर्यो भने कसरी बुझाउनुहुन्छ?
पक्कै पनि कुमार लिङ्देन मिराकज्यू एउटा इतिहासमै देखिनुपर्ने, जन्मिनुपर्ने एउटा नेता, जसले चाहिँ लिम्बुवानको भूमिको लागि यो अवस्थामा पनि ठुलो ठुलो दलहरू होइन, ठुलो ठुलो उमा पनि जस्तै कुमार लिङ्देन मिराकज्यूले चाहिँ एउटा आन्दोलन गर्नको लागि या चाहिँ उत्पीडित वर्ग जातिहरूको चाहिँ बुलन्द आवाजको लागि उहाँले राजनीतिकमा होमिनुभयो र ठुलो सङ्घर्ष गर्नुभयो। यो नै उहाँको चाहिँ then हुनेछ र उहाँ चाहिँ एउटा यो अवस्थामा भन्दा लामो अब अझै पनि कुमार लिङ्देनहरू चाहिँ धेरै जन्मिनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
ठिक छ, शुभकामना। अनि अहिलेको तपाईँको सत्ता समीकरणलाई कसरी बुझ्नुभएको छ र अथवा कसरी हेर्नुभएको छ?
होइन, सत्ता समीकरण त अब यो देशलाई ध्वस्त पार्नको लागि केही एउटा म त पार्टी भन्दिनँ, किनभने यो अराजकताबाट एउटा देशलाई चाहिँ ध्वस्त पारेको छ होइन, देश चाहिँ खतम भइरहेको छ र पटक पटक प्रधानमन्त्री चाहिँ हुने र देशको अर्थतन्त्रलाई ध्वस्त पार्ने नेतालाई म प्रधानमन्त्री स्वीकार्न सक्दिनँ।
त्यही त, अहिले तपाईँको ठ्याक्कै तपाईँको यो सत्ता समीकरणबाट प्रधानमन्त्री हुनुभएका कीर्ति प्रसाद ओली पनि भन्दो रहेछन्। खड्ग प्रसाद ओलीले तपाईँको विद्युत प्राधिकरणको एमडी कुलमान घिसिङलाई हटाउने प्रपञ्च रचेको छ। र यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, हाम्रो केपी शर्मा ओली भनौँ, खड्ग प्रसाद ओली भनौँ, उहाँ एउटा प्रधानमन्त्री।